14। प्रश्न नम्बर 14 मा रहेको छ, काठमाडौँ विश्वविद्यालयको स्थापना कहिले भएको? काठमाडौँ विश्वविद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वतमा भन्नुहोला। कृपया पछाडि बसेको साथीहरू धेरै पछाडि गएर बसिदिनु भन्न आग्रह गर्दछु। पार्टिसिपेन्टहरूको धेरै नजिक हुनुहुन्छ।
पास।
प्रश्न पास भएको छ। सोही प्रश्न ब्लू हाउसको लागि रहेको छ।
विक्रम सम्वत 2009।
विक्रम सम्वत 2009, रङ एन्सर। प्रश्न ग्रिन हाउसको लागि गएको छ।
विक्रम सम्वत 2039 साल।
विक्रम सम्वत 2039 साल, रङ एन्सर। प्रश्न गएको छ येल्लो हाउसको लागि।
विक्रम सम्वत 2051।
विक्रम सम्वत 2051 साल, रङ एन्सर। प्रश्न गएको छ अडियन्सको लागि। पोखरेलले हात उठाउनु भएको छ पहिला।
विक्रम सम्वत 2026।
2026, रङ एन्सर। अब एक चान्स मात्रै छ है। अहिले
विक्रम सम्वत 2050।
2050।
1950।
विश्वविद्यालयको स्थापना विक्रम सम्वत 2048 सालमा भएको हो। अब प्रश्न रोज्ने पालो यो हाउसको रहेको छ।
प्रश्न नम्बर 42।
प्रश्न नम्बर 42, HTML को पुरा रूप भन्नुहोस्।
Hypertext markup language.
Spelling.
HYPER hyper TEXT text MARKUP markup LANGUAGE language.
Right answer. Blue हाउसले अर्को नम्बर एड गर्न सफल हुनुभएको छ। अब प्रश्न रोज्ने पालो रहेको छ ग्रिन हाउसको।
43।
प्रश्न नम्बर 43। प्रश्न नम्बर 43 मा रहेको छ, the perimeter of circle is called what? The perimeter of circle is called what?
2 pi r.
2 pi r, wrong answer.
Circumference.
फेरि भन्नुहोस्,
Circumference.
अलि बुझिएन।
Circumference.
Spelling भन्नुहोस् त,
SIRCUMFERENCE.
फेरि एकचोटि भन्नुहोस्।
CIRCUMFERENCE.
Right answer भन्नुभएको छ। येल्लो हाउसले अर्को पोइन्ट एड गर्नुभएको छ। प्रश्न नम्बर चुज गर्ने पालो पनि येल्लो हाउसकै रहेको छ।
4।
प्रश्न नम्बर 4, कृपया पछाडिबाट हल्ला नगरिदिनु होला। प्रश्न नम्बर 4 मा रहेको छ, लक्की ग्रुप, लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला रहेका छन्?
12।
12, right answer. यसै गरी प्रश्न रोज्ने पालो रहेको छ रेड हाउसको लागि।
6 नम्बर।
6।
6।
प्रश्न नम्बर 6 मा रहेको छ, युनेस्को विश्व सम्पदा सूचीमा परेका नेपालका सांस्कृतिक सम्पदाहरू कतिवटा रहेका छन्? युनेस्को विश्व सम्पदा सूचीमा परेका नेपालका सांस्कृतिक सम्पदाहरू कतिवटा रहेका छन्?
8।
8, राइट एन्सर रहेको छ। सम्पूर्ण सम्पदाहरू 10 19। प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको पर्यटकीय राजधानी भनेर कुन ठाउँलाई चिनिन्छ?
कास्की जिल्लाको पोखरा।
कास्की जिल्लाको पोखरा, राइट एन्सर। अब यसै गरी रहेको छ प्रश्न रोज्ने पालो रहेको छ ग्रिन हाउसको लागि 13।
3।
प्रश्न नम्बर 13मा रहेको छ, गणेशको वाहन मुसा हो भने सरस्वतीको वाहन कुन हो?
हाँस।
हाँस, राइट एन्सर। अब यसै गरी प्रश्न रोज्ने पालो रहेको छ येल्लो हाउसको लागि।
22।
प्रश्न रहेको छ 22, विश्वमा हाल संयुक्त राष्ट्र सङ्घको मान्यता पाएका देशहरू कतिवटा रहेका छन्?
रिपिट।
विश्वमा संयुक्त राष्ट्र सङ्घको मान्यता पाएका देशहरू कतिवटा रहेका छन्? संयुक्त राष्ट्र सङ्घ युएनओको मान्यता पाएका देशहरू, संयुक्त राष्ट्र सङ्घका मान्यता पाएका देश।
7।
7, रङ एन्सर। प्रश्न गएको छ रेड हाउसको लागि
21।
21, रङ एन्सर। प्रश्न गएको छ ब्लू हाउसको लागि। कृपया अडियन्सहरू अलिक पछाडि गएर बसिदिनु होला, सरहरूले सहयोग गरिदिनु होला यसको लागि।
195वटा देशहरूले।
195वटा देशहरू, रङ एन्सर। प्रश्न गएको छ ब्लू हाउसको लागि, सरी ग्रिन हाउसको लागि।
192।
192, wrong answer. प्रश्न अडियन्ससँग गएको छ। प्रश्न number 41, J per kg degree Celsius specific heat capacity भएको, फेरि सुन्नु होला, 4200 जुलाई प्रति kg degree Celsius specific heat capacity भएको 1 केजी पानीको तापक्रम 3 डिग्री सेल्सियसले बढाउन कति ताप शक्ति अथवा आवश्यक पर्छ, कति हिट इनर्जी आवश्यकता पर्छ?
12,600 joules per kg.
1206,000,
होइन, 12,600,
1206,
12,600
12,600, Right answer.
joules per kg.
प्रश्न रोज्ने पालो रहेको छ ब्लू हाउसको लागि।
प्रश्न नम्बर 37।
प्रश्न नम्बर 36, 37। प्रश्न नम्बर 37मा रहेको छ, what is the least count value of centimeter scale? What is the least count value of centimeter scale?
1 millimetre.
1 millimeter, right answer. Blue हाउसले आफ्नो नाममा नम्बर जोड्न सफल हुनुभएको छ। प्रश्न ग्रिन हाउसतर्फ गएको छ। प्रश्न नम्बर 41 सिलेक्ट गर्नुभएको छ। 39, 49। प्रश्न नम्बर 49 भन्नुभएको। प्रश्न नम्बर 49मा रहेको छ, हात्तीको बच्चालाई छावा भनिन्छ भने हाँसको बच्चालाई के भनिन्छ? हात्तीको बच्चालाई छावा भनिन्छ भने हाँसको बच्चालाई के भनिन्छ? समयको ख्याल गरिदिनु होला। समयको ख्याल गरिदिनु होला।
पास।
पास। नेपालीमा भन्नु होला।
जल्ला।
चल्ला, रङ एन्सर।
हाँसको चल्ला।
Wrong answer.
टिउरी।
फेरि भन्नुहोस्।
टिउरी।
टिउरी,
टिउरी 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 टिउरी।
टिउरी,
हजुर।
फेरि भन्नुहोस्। तपाईँलाई चान्स, राइट एन्सर भन्नु होला। किन चान्स दिइरहेको छ कल गर्नु होला।
ट्युरो ट्युरो।
टिउरो राइट एन्सर। छ 48।
48।
What is the 100 in Roman numeral?
LLYC LLYC.
Wrong answer.
DD.
माफ गर्नुहोला, प्रश्न रङ हुन गएको छ।
प्रश्न कि उत्तर?
प्रश्न पनि उत्तर प्रश्न रङ हुन गएको छ। यसको ठाउँमा हामी फेरि पनि येल्लो हाउस।
38।
38। पृथ्वीमा 80 न्युटन तौल भएको वस्तु चन्द्रमाको सतहमा लैजाँदा उक्त वस्तुको पिण्ड कति हुन्छ?
फेरि भन्नु त।
पृथ्वीमा 80 न्युटन तौल भएको वस्तु चन्द्रमाको सतहमा लैजाँदा उक्त वस्तुको पिण्ड कति हुन्छ?
1।
1। Wrong answer. प्रश्न गएको छ रेड हाउसको लागि। पास भएको छ प्रश्न। प्रश्न गएको छ ब्लू हाउसको लागि।
480 न्युटन।
480। Wrong answer. Wrong answer. यो क्वेसन हाम्रो अडियन्ससँग गएको छ। कृपया सुमनले हात उठाउनु भएको छ, सुमनलाई माइक उपलब्ध गराइदिनु होला।
180।
180 wrong answer. Next chance. Answer म आफै भनिदिनेछु। 8 किलोग्राम हुन्छ। 8 किलोग्राम यसको सही एन्सर रहेको छ। प्रश्न नम्बर 48। प्रश्न नम्बर 48मा रहेको छ, हिन्दूहरूको महान चाड तिहारको चौथो दिनलाई गोवर्धन पूजा भनिन्छ भने अथवा चौथो दिनमा गोवर्धन पूजा गरिन्छ भने नेवार समुदायले सोही दिनमा के को पूजा गर्छन्? प्रश्न फेरि सुन्नुहोला। हिन्दूहरूको महान चाड तिहारको चौथो दिनमा गोवर्धन पूजा गरिन्छ भने नेवार समुदायले सोही दिनमा के को पूजा गर्छन्? अडियन्सहरू अलिक पछाडि गएर बसिदिनु होला।
पास।
प्रश्न पास भएको छ।
महापूजा जसमा आफ्नो पूजा गरिन्छ।
महापूजा जसमा आफ्नो शरीरको पूजा गरिन्छ, राइट एन्सर। प्रश्न नम्बर 39, सेकेन्ड लास्ट प्रश्न हो यो तपाईँहरूको लागि। मुटुमा पाइने मांसपेशीलाई के भनिन्छ?
Cardiac muscles.
Spelling.
CARDIACMUSCLES, cardiac muscles.
फेरि एकचोटि भन्नुहोस् त।
CARDIACMUSCLES, cardiac muscles.
Right answer. हाम्रो यो कार्यक्रमको 46मा रहेको छ, बुर्का कुन समुदायसँग सम्बन्धित वेशभूषा हो? बुर्का कुन समुदायसँग सम्बन्धित वेशभूषा हो? बुर्का।
बुर्खा भन्नु हो।
हजुर,
मुस्लिम समुदाय।
मुस्लिम समुदाय। Right answer. अन्तिम प्रश्न मिलाउन
3।
प्रश्न नम्बर 3 रोज्नु भएको छ येल्लो हाउसबाट। कृपया ध्यान दिएर सुनिदिनु होला। घिन्ताङ घिसी गन्धर्व जातिसँग सम्बन्धित छ भने सापारू कुन जातिसँग सम्बन्धित रहेको छ? फेरि प्रश्न रहेको छ। समयको ख्याल। ग्रिन हाउसबाट एक्सटेन्सन कस्तो प्रकारको फाइल हो? कम्प्युटरसँग रिलेटेड प्रश्न रहेको छ।
कम्प्युटरसँग रिलेटेड।
जेपिइजी एक्सटेन्सन कस्तो प्रकारको फाइल हो?
टाइमलाई ख्याल गर्नु होला।
Document file. Wrong answer.
अब क्वेसन नम्बर 4 मिलाइदियो यहाँ ढिलो भयो।
प्रश्न नम्बर 4 रहेको छ ग्रिन हाउसको लागि, नेपालमा नागरिकता कति तरिकाबाट प्राप्त गर्न सकिन्छ? कृपया बाहिरबाट हल्ला नगरिदिनु होला। फेरि भन्नुहोस् त।
चार तरिकाबाट।
4 तरिकाबाट। राइट एन्सर रहेको छ। यसरी हाम्रो हाजिर जवाफ प्रतियोगिता अन्त्य भएको छ। बाँकी पुरस्कार वितरण र नम्बर काउन्ट बाँकी कार्यक्रमको लागि मैले सरलाई माइक हस्तान्तरण गर्दछु।
धन्यवाद। सुशान्त।